यी हुन् राणा शासनको समयमा भएका 10 सबैभन्दा क्रान्तिकारी उपलब्धिहरू। नम्बर 1, सती प्रथाको अन्त्य। सती प्रथा जहाँ श्रीमान मरेपछि उनकी श्रीमतीलाई जबरजस्ती जिउँदै चितामा जलाइन्थ्यो र त्यति बेला यसरी श्रीमतीलाई जिउँदै जलाइरहेको हेर्नेहरूको भिड हुन्थ्यो। आँसु झर्ने कल्पनाले मात्र मेरो त मुटु काप्छ हो। यो अमानवीय परम्परा नेपालमा शताब्दीौंदेखि चल्दै आएको थियो। तर विक्रम सम्वत 1977मा राणा शासनका पाँचौं श्री 3 महाराज तथा नेपालका 13औं प्रधानमन्त्री चन्द्र शमशेरले कानुनी रूपमा सती प्रथालाई पूर्ण रूपमा प्रतिबन्ध गरे। त्यसअघि जङ्गबहादुरले थोरै सुधार भने गरेका थिए, बाल विधवाहरूलाई सती जान नपर्ने व्यवस्था ल्याएर। तर चन्द्र शमशेरको निर्णयले नेपाली महिलाहरूको जीवन बाँच्यो, तर गाउँघरतिर भने अन्त्य हुन समय लाग्यो। नम्बर 2, वीर अस्पताल स्थापना। नेपालमा अस्पताल खोल्ने कल्पना पनि त्यति बेला अनौठो थियो, तर वीर शमशेरले विक्रम सम्वत 1947मा वीर अस्पताल स्थापना गरे, जुन अहिले देशकै मुख्य सरकारी अस्पताल हो। पहिलो पटक नेपाली जनताले उपचारका लागि आधिकारिक स्थापना पाएका थिए। नम्बर 3, दास प्रथाको अन्त्य। जसरी सती प्रथा अमानवीय थियो, त्यस्तै दास प्रथा पनि मान्छेलाई किनबेच गर्ने, मालिकले उपहारको रूपमा अरूलाई दिने प्रथा नेपालमा चलिरहेको थियो। चन्द्र शमशेरले विक्रम सम्वत 1982 को वैशाख 1मा दास प्रथाको अन्त्य भएको घोषणा गरेका थिए। उनले नेपालमा कोही पनि दास नरहने ऐन बनाए। राणा शासनको 104 वर्षको इतिहासमा भएका प्रमुख सकारात्मक घटनामध्ये दासत्व पनि उन्मूलन सर्वाधिक महत्त्व मानिन्छ। यसले नेपाली समाजमा युगान्तकारी परिवर्तन ल्याएको थियो। नम्बर 4, दरबार हाई स्कुलको स्थापना। जङ्गबहादुर राणाले बेलायतबाट फर्केपछि नेपालमा शिक्षा ल्याउनु पर्छ भन्ने सोच राखे। त्यसै कारण जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 आश्विन 27 गते नेपालमा पहिलो औपचारिक विद्यालय दरबार हाई स्कुलको स्थापना गरे। हालको भानु माध्यमिक विद्यालय यो नेपालकै पहिलो औपचारिक स्कुल हो। सुरुमा यहाँ राणाका छोराछोरीहरूलाई मात्र पढ्न पाइन्थ्यो, तर पछि शिक्षा आम जनतामा विस्तार हुन थाल्यो। नम्बर 5, त्रिचन्द्र कलेजको स्थापना। विक्रम सम्वत 1975मा नेपालको पहिलो उच्च शिक्षा दिने संस्था त्रिचन्द्र कलेजको स्थापना गरे चन्द्र शमशेरले। यस कलेजले विज्ञान, कला र वाणिज्य पढ्न सकिने अवसर खोल्यो। यही कलेजबाट देशमा बुद्धिजीवी वर्गको जन्म भयो। नम्बर 6, मुलुकी ऐनको निर्माण। जङ्गबहादुर राणा बेलायतबाट फर्केपछि नेपालमा एउटा समान कानुन हुनुपर्छ भन्ने निष्कर्षमा पुगे। त्यसै अनुसार उनले विक्रम सम्वत 1910मा मुलुकी ऐन लागू गरे। यसले देशभर एउटै कानुनी ढाँचा स्थापित गर्यो। यद्यपि यो ऐनमा जातीय भेदभाव अझै कायम थियो। नेपालमा अहिलेसम्म 3 पटक मुलुकी ऐन बनिसकेको छ। नम्बर 7, फर्पिङ जलविद्युत आयोजना। विक्रम सम्वत 1968मै दुई छिमेकी देशको भन्दा ठुलो क्षमताको 500 किलोवाट फर्पिङ पावर हाउस राजधानी काठमाडौँ नजिकै निर्माण सम्पन्न गरी टुडी खेलमा श्री चन्द्रज्योति प्रकाश बिजुलीको नाममा उद्घाटन भएको थियो। यसरी यसलाई एसियाकै दोस्रो पुरानो जलविद्युत गृह मानिएको छ। नम्बर 8, चन्द्र नहर सिँचाइ विकास। चन्द्र शमशेरले विक्रम सम्वत 1979मा चन्द्र नहर बनाएका थिए, जसले तराईका किसानहरूलाई सिँचाइको सुविधा दियो। यसले कृषिमा उत्पादन बढायो र नेपालमा सिँचाइको युगको सुरुवात भयो। नम्बर 9, झोलुङ्गे पुलको निर्माण। नेपालमा झोलुङ्गे पुल राख्ने अभियान राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1960मा नै गरेका थिए भने देव शमशेरको शासनकालदेखि झोलुङ्गे पुलको निर्माण गर्न थालिएको थियो। नम्बर 10, गिद्धे छापाखाना। गिद्धे छापाखाना अर्थात् गिद्धे प्रेस नेपालको पहिलो छापाखाना हो। यो प्रेस श्री 3 महाराज जङ्गबहादुरले एक वर्ष बेलायत भ्रमण सकेर नेपाल फर्कँदा विक्रम सम्वत 1908मा आफ्नो साथमा ल्याएका थिए। तत्कालीन बेलायतकी महारानी भिक्टोरियाले उपहार स्वरूप दिएको यो गिद्धे प्रेस स्थापना गरे नेपालकै पहिलो प्रिन्टिङ प्रेस। यही प्रेसबाट पछि गोरखापत्र जस्ता पत्रिका छापिन थाल्यो। सूचनाको पहिलो क्रान्ति यहीबाट सुरु भयो। र यदि भिडियोमा कुनै त्रुटि छन् भने क्षमा प्रार्थी छु। अनि तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरेर फलो अथवा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।